ओम। उपस्थित सज्जन वृन्द, महानुभाव, भगवानका भक्तहरूमा मेरो प्रणाम छ। अब आज पनि सधैँका चाहिँ आज आइतबार आठौँ पटकको हाम्रो बसाइ छ। आज म त्यसलाई अब क्रमागत रूपमा म सुरु गर्दछु। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रे येन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमयं प्रदीप, प्रज्वालितो ज्ञानमयं प्रदीप। समस्त भक्तहरूका हृदयमा रहनुभएका भगवानप्रति मेरो प्रणाम छ। आज यस संसारमा नाम सङ्कीर्तनको जुन महिमा हामीले गाइरहेका छौँ, आइरहेका छौँ अहिले गाउँदै विष्णु सहस्रनाम, यो नामको महिमा अरू युगमा भन्दा पनि यस कलियुगमा अत्यन्त यसको महिमा र व्याख्या गरेको धेरै शास्त्रहरूमा चाहिँ नामकै महिमाको व्याख्या पाइन्छ। अब तुलसीदासले, सन्त तुलसीदास पनि भन्नुहुन्छ कि बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सद्ग्रन्थन गावा, साधन धाम मोक्ष कर द्वारा, पाहिन जही परलोक संवारा। अत्यन्त भाग्यले, अत्यन्त धेरै जन्मका पुण्यका प्रतापले मानुष जन्म प्राप्ति हुन्छ। र मानुष जन्म प्राप्त भएपछि उही अरू योनिमा जस्तै उयो खाने र बस्नका निमित्त मात्रै यो होइन, यसमा त साधनको धाम हो, यो मोक्षको द्वार हो। यसबाट पार हुनका निमित्त विभिन्न प्रकार साधनहरू यसै शरीरबाट गर्न पाइन्छ। शरीर माध्यम खलु धर्म साधन, यसै शरीरका माध्यमबाट धर्मका साधनहरू हुन्छन्, ज्ञानका साधनाहरू हुन्छन्। क्रियायोग पनि त आखिर शरीर छ र न त त्यो क्रियायोगहरू हुने हो। त्यस कारणले गर्दाखेरि यो शरीरको अति ठुलो महत्त्व, यसै शरीरबाट नै त्यस परब्रह्म परमात्माको प्राप्ति हुने भएका हुनाले यो मानुष देहको असाध्यै ठुलो महिमा गाइएको छ। र नाम अनि कलियुगमा त अब सत्य, त्रेता, द्वापर, कलि चार युगमा विभिन्न प्रकारका चाहिँ साधनाहरू छन्। कहिले तपस्याका छन्, कहिले यज्ञका छन्, कहिले पूजाका छन्। तर कलिकालमा यी सबै कुरा गर्न त्यति सम्भव छैन। मान्छेसँग द्रव्य शुद्धि छैन, चित्त शुद्धि छैन, मन्त्र शुद्धि छैन, होता यजमान भने जस्तो प्राप्ति हुँदै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ केवल नाम आधार, भागवतले पनि त्यही नै भन्यो कि केवल कलियुगमा भगवानको नाम नै आधार छ भन्ने कुरा भएको छ नामको महिमामा। र सन्त तुलसीदास फेरि भन्नुहुन्छ कि बारी माथे घृत होई बरु सिकता ते बरु तेल, बिनु हरि भजन न भवतरिय य सिद्धान्त अपेल। बारी भनेको पानी, कसैले पानी मथेर म घिउ निकाल्छु भनेर भन्यो भने मत्तै गऱ्यो भनेदेखि सम्भव छ, एक दिन निक्लन सक्ला। सिकताते बरु तेल, सिक भनेको बालुवा, कसैले बालुवालाई पेलेर म तेल निकाल्छु भनेर लाग्यो भने होला, सम्भव छ, कुनै दिन तेल निकाल्नु सक्छ। सन्त तुलसीदास यसै भन्नुहुन्छ, त्यो सम्भव छ। तर बिनु हरि भजन भवतरीय, बिना हरिको भजनले म भवसागर तर्छु भनेर कसैले भन्छ भने या सिद्धान्त अपेल, त्यो त पटमूर्ख, त्यो त कुनै हालतमा हुनै नसक्ने असम्भव कुरा हो। बरु पानी मथेर घिउ निकाल्छु भन्दा ठिक छ, मिल्छ, बालुवा पेलेर तेल पनि आउन सक्ला, तर बिना हरिको नाम सङ्कीर्तन बेगर त यो भवसागर तर्नु अथवा त्यो आफ्नो स्वरूपको प्राप्ति हुनु कलियुगमा हुन सम्भवै छैन भनेर यसरी प्रष्टसँग सन्त तुलसीदासले भन्नुहुन्छ। र त्यसै कारणले गर्दाखेरि भागवतमा पनि हरिनाम सङ्कीर्तनको असाध्यै ठुलो महिमा ठाउँ ठाउँमा गाइएको छ। यो नवधा भक्तिमा जुन एउटा आउँछ, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं साक्ष्यम् आत्मनिवेदनं, यस्ता 9 प्रकारका हाम्रा भक्तिका साधन छन्, सजिला सरल। तर तीमध्येमा पनि सबैभन्दा उत्तम है नाम सङ्कीर्तनलाई मानिएको छ। अब यसमा यी चाहिँ जुन नवधा भक्तिको जुन छन्, कसले के के गरेर चाहिँ भए त नि उदाहरण रूपमा पनि राखिदिएको छ एक ठाउँमा कति मिठो छ तरिकाले। श्री विष्णुर श्रवणे परीक्षित भवत वैयासिकी कीर्तने प्रहलाद स्मरणे तदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने अक्रूर स्तुविवन्दने कपिपतिर्दास्येत सख्यर्जुनः सर्वस्वात्मनिवेदने बलिरभु कृष्णाप्तिरेषां परम। भगवान विष्णुको कथा श्रवणबाट परीक्षितजीको उद्धार भयो। यहाँ एक एक नवधा भक्तिका एक एक नौवटा भक्ति कस कसले गरे त भनेर उदाहरण रूपमा एक प्रस्तुत गरिरहेको छ। भगवान विष्णुको कथा श्रवणमा परीक्षित प्रथम हुनुभयो। कथा श्रवणबाटै उहाँको मुक्त भयो। अनि स्मरणले, भगवानको स्मरणले मात्रै प्रहलाद मुक्त हुनुभयो। तदङ्घ्रि भगवानका अङ्गका अथवा भगवानका अङ्गका सेवन, पाउको सेवन गर्नाले लक्ष्मीजी सदा सर्वदा भगवानकी प्रिय हुनुभयो। अब पृथु महाराज केवल भगवानका पूजन अर्चनबाट भगवानको प्रिय हुनुभयो, मुक्त हुनुभयो। अक्रूरजी भगवानको वन्दना गरेर, अनेक प्रकारका चाहिँ भगवानका वन्दना गरेर अक्रूरजीको मुक्त भयो। त्यस्तै दास्य सेवाबाट भगवानको अत्यन्त सेवा गरेर हनुमानजीको भगवानका अति प्रिय हुनुभयो। र सख्य भावबाट अर्जुन, भगवानलाई सदा सर्वदा सख्य भाव राख्नु भएको थियो अर्जुनले, त्यसै कारणले नै भगवानको प्रिय भएर उहाँको पनि कल्याण भयो। त्यस्तै बलिले आत्मनिवेदन सम्पूर्ण कुरा समर्पण गरेर, आफ्नो शरीर पनि समर्पण गरेर बलिको उद्धार भयो। त्यसै गरेर वैयासिकी व्यासपुत्र वैयासिकी कीर्तने शुकदेव स्वामी, यहाँ भनिएको छ शुकदेव स्वामीले केवल भगवानको कीर्तन गरेका कारणबाट भगवानका अति प्रिय हुनुभयो, यसमा यसरी भनिएको छ। त्यसै कारण स्वयं व्यासपुत्र शुकदेव स्वामी पनि केवल कीर्तनका प्रभावले त्यस्तो चाहिँ परमात्माका अत्यन्त प्रिय भक्तका अग्रगण्य र भगवानका अति प्रिय हुनुभएको रहेछ। त्यस कारणले गर्दाखेरि नाम सङ्कीर्तनको अति ठुलो महिमा छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा युधिष्ठिर महाराजलाई जब भीष्म पितामहले यही बताउनु भएको छ कि हे युधिष्ठिर, अब कलि पनि प्राप्त हुने बेला भइसक्यो, त्यसले गर्दाखेरि चाहिँ तिमीले पनि अब सबै गरेर अब साध्य हुँदैन, तिम्रो हृदयमा जुन यो युद्ध गरेको चाहिँ ताप र रापले तिमीलाई चाहिँ सेकिरहेको छ, त्यसबाट मुक्त हुनका निमित्त र फेरि परमात्माको अति प्रिय हुनका निमित्त र मुक्त हुनका निमित्त चाहिँ तिमीले यही विष्णु सहस्रनाम पाठ गर भनेर उहाँले बताउनु भएको थियो। त्यही कुरा चाहिँ यहाँ हामी अगाडि बढाइरहेका छौँ। आज हामी 60औँ श्लोकबाट हाम्रो सुरु हुन्छ। 60औँ श्लोकमा चाहिँ मूल पाठ नक्षत्र नेमि नक्षत्री क्षम क्षाम समीहनः यज्ञ युज्यो मयज्ञश्च क्रतुः सत्रं सतां गतिः। अनि नै यसमा तल्लो लाइन पर्छ। अन्य 60औँ श्लोक अनिर्विघ्न स्थविष्ठो भू धर्मयूपो मामखः नक्षत्र नेमि नक्षत्री क्षम क्षाम समीहनः। यो मूल पाठ। अब यसमा चाहिँ 60औँमा अनिर्विघ्नः स्थविष्टः अभूः धर्मयूपः महामखः नक्षत्र नेमि नक्षत्री क्षम क्षाम समीहनः। यी 10वटा नाम यस 60औँ श्लोकमा भगवानका 10वटा नाम रहेका छन्। अब यसको हामीले यो पद विषयबाट चाहिँ यसको अर्थलाई हेरौँ। अनिर्विष्ट, अनिर्विघ्न भनेको चाहिँ हजुरको पूर्ण काम, सब कामना पूर्ण भएका हुँदा उदासीन, कति पनि उदासीनतै नभएका, कुनै खेदै नभएका, पूर्ण, कुनै अनन्त सुखको भण्डार, शान्तिको भण्डार, पूर्ण काम, सम्पूर्ण कामना पुरा भएका। त्यहाँ यो कामना भए बाँकी यो गर्दा हुन्थ्यो भन्ने कुरा कुनै कामनै बाँकी नरहेको हुनाले भगवान्लाई अनिर्विघ्न भनेर भनेको। त्यति स्थविष्ट, विराट स्वरूपले स्थित भएका, स्थविष्ट स्थिर रूपले विराट रूपले स्थित भएका हुनाले भगवान्लाई चाहिँ स्थविष्ट भनेर भनियो।
अबु, अबु अजन्मा जन्मरहित, भू भने जन्मनु, अगाडि उपसर्ग अ लाएपछि अभू, कहिल्यै उहाँको जन्म हुँदैन, जन्मरहित भएका हुनाले उहाँलाई अभू भनेर भनियो। धर्मयूपः, धर्मयूपः धर्मका स्तम्भ रूप, भगवान धर्मका स्तम्भ रूप भएका हुनाले चाहिँ उहाँलाई धर्मयूपः भनेर भनियो। महामखः, महा दुईटा शब्द, महामख, मख भनेको यज्ञ, महा भनेको ठुलो, अर्पित गरेका यज्ञलाई निर्वाण रूप महान फलदायक बनाइदिने भएका। कसैले अत्यन्त श्रद्धापूर्वक सानो यज्ञ गर्यो भने पनि उसलाई महान फल प्रदान गर्ने भगवान भएका हुनाले उहाँलाई महामख भनेर नाम दिइयो। त्यसै गरेर नक्षत्र नेमी, सम्पूर्ण नक्षत्रका केन्द्र स्वरूप भएका हुनाले नक्षत्र नेमी उहाँको नाम रह्यो। अब नक्षत्री, नक्षत्री चन्द्र स्वरूप, नक्षत्रका स्वामी चन्द्रमा, चन्द्रमाका पनि स्वामी भगवान भएका हुनाले उहाँको नाम नक्षत्री भनेर रह्यो। नक्षत्रका 27 नक्षत्र जुन छन् ती नक्षत्रका स्वामी चन्द्रमा मानिन्छन् र चन्द्रमाका पनि स्वामी भगवान भएका हुनाले उहाँलाई नक्षत्री भनेर भनियो। अब क्षम, सम्पूर्ण कार्यमा समर्थ, क्षम सम्पूर्ण कार्यमा समर्थ भएका हुनाले क्षमा भनेर भनियो। क्षमा पनि भगवानको नाम, फेरि क्षमा पनि भगवानको नाम। समस्त विकारहरूको नाश भएकाले परमात्मा भावले स्थित भएका। भगवानमा त विकार कुनै, अब विशिष्ट भक्तमा त कुनै विकार देखिँदैन भने भगवानमा के विकार देखिनु, जहाँ कुनै पनि विकार छैनन् त्यस्ता भएका हुनाले उहाँलाई उहाँको नाम क्षमा भनेर रह्यो। अब समीहन, सृष्टि स्थिति लय आदिका लागि भलिभाँति चेष्टा गर्ने भएका, सृष्टिको लागि पनि चेष्टा भगवान्ले नै गर्नुहुन्छ, स्थिति पालन गर्नका निमित्त चेष्टा पनि उहाँले गर्नुहुन्छ र भएको सृष्टिलाई चाहिँ फेरि संहरण प्रतिसंहरण पनि भगवान्ले गर्ने भएका हुनाले उहाँको नाम समीहन नाम रह्यो। यसरी 60औं श्लोकमा चाहिँ यो नाम यसरी हुन गयो। त्यसै गरी अब 61मा चाहिँ यज्ञ इज्यो मयज्ञश्च क्रतुः सत्रं सतां गतिः सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानम् उत्तमम्। यज्ञ इज्यो, यज्ञः, यसमा नाम गणना गरौँ। यज्ञः इज्यः महेज्य क्रतुः सत्रं सतां गतिः सर्वदर्शी विमुक्तात्मा सर्वज्ञ ज्ञानम् उत्तमम्। यी 10वटा नाम भगवानका यस 61औं श्लोकमा रहेका छन्। अब यसका हामीले पदविच्छेद गर्दाखेरि यज्ञ, यज्ञ भगवान विष्णुको नाम नै यज्ञ, यज्ञ स्वरूप भगवान भनिन्छ नि, यो त चलन चल्तीकै नाम हो। यज्ञ स्वरूप भएका हुनाले भगवानको विष्णुलाई यज्ञ भनेर भनिन्छ, यो स्वतः हो। अब इज्य, इज्य भनेको पूजनीय, पूजनीयलाई इज्य भनिन्छ। त्यस कारणले उहाँ जति पूजनीय ब्रह्माण्डमा अर्को कोही नभएका हुनाले उहाँको नाम इज्य भनेर रह्यो। अब फेरि महेज्य, अब फेरि इज्य पनि हो, महेज्य, महाइज्य महेज्य, सबभन्दा अधिक उपासनीय, उहाँभन्दा ठुलो उपास्य कोही छैन, त्यसले गर्दाखेरि उहाँलाई महेज्य भनेर भनियो। अब क्रतु, क्रतु हो कीर्तिस्तम्भले युक्त भएको यज्ञ स्वरूप। अनन्त कोटि ब्रह्माण्डमा 14 भुवनमा भगवानका कीर्तिहरू स्थापित भएका छन्। त्यो कीर्तिहरू सदा सर्वदाका लागि अनन्तकालसम्म रहेका छन्। त्यस कारणले गर्दा भगवानको नाम क्रतु भनेर रह्यो। अब सत्रम, सत्पुरुषहरूको रक्षा गर्ने भएका, सत्पुरुषहरूको रक्षा गर्ने भएका हुनाले उहाँको नाम सत्रम भन्ने नाम पनि रह्यो। अब सताम गति पनि भगवानको नाम, सत्पुरुषहरूको परम प्रापणीय स्थान भएका, सत्पुरुषहरूले अन्तिममा प्राप्त गर्ने के त भन्दाखेरि त्यो परमात्मा। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सत्पुरुषहरूको परम प्रापणीय प्राप्त हुने अब स्थान भएका हुनाले उहाँलाई सताम गति, सत्पुरुषहरूको गति भनेर नाम भनियो। अब सर्वदर्शी, सम्पूर्ण प्राणीहरूलाई र तिनका कार्यहरूलाई पूर्ण रूपले देख्ने भएका उहाँले भगवानलाई सर्वदर्शी भनेर भनियो। सर्वनियन्ता सर्वात्मा सर्वव्यापक भगवानका नाम।
त्यस्तै सर्वदर्शी, भगवानले नदेखेको कहीँ कुनै केही स्थानको कल्पनै गर्न सकिँदैन। त्यसले गर्दाखेरि भगवानलाई सर्वदर्शी भनेर नाम भनियो। अब विमुक्तात्मा, सांसारिक बन्धनले रहित आत्मस्वरूप, आत्मस्वरूप जुन छ, शिवो ममात्मा शिव चक्षुरक्षः, शिव आत्मस्वरूप जुन शिव स्वरूप भगवान हुन्छ त्यो आत्मा के छ त? विमुक्त छ, सांसारिक बन्धनले रहित छ, त्यहाँ कुनै किसिमको बन्धन छैन। त्यसै कारणले भगवानको चाहिँ नाम विमुक्तात्मा भनेर रह्यो। अब सर्वज्ञ, यो त सुनिराखेकै नाम हो। सर्वज्ञ, सबैलाई जान्नेवाला, सम्पूर्ण कुरा जान्नेवाला, सबैलाई जान्नेवाला भगवानले भगवानलाई सर्वज्ञ भनेर भनियो। त्यस्तै अब ज्ञानम उत्तमम, सर्वोत्कृष्ट ज्ञानस्वरूप भगवान, ज्ञानम उत्तमम। अब यसमा दुईटा शब्द छन्, ज्ञानम र उत्तमम। भनेपछि अब ज्ञानमा पनि सर्वोत्तम ज्ञान, सर्वोत्कृष्ट ज्ञान स्वरूप भएका हुनाले उहाँलाई चाहिँ ज्ञानम उत्तमम भनेर नाम भनियो। यसरी हाम्रो 61औं श्लोकमा भगवानका 10वटा नाम पर्न गए। अब हामी 62औं श्लोकमा सुव्रतः सुमुख सूक्ष्म सुघोष सुखद सुहृत् मनोहरो जित क्रोधो वीरबाहुरु विधारणः। सुव्रतः सुमुख सूक्ष्म सुघोष सुखद सुहृत् मनोहरो जित क्रोधो वीरबाहुरु विधारणः। यसमा चाहिँ भगवानका नामहरूको चाहिँ हामीले अब त्यो पदविच्छेद गर्दाखेरि चाहिँ सुव्रतः सुमुख सूक्ष्म सुघोष सुखदः सुहृत् मनोहर मनोहर जित क्रोध वीरबाहुर विधारणः। यो श्लोकमा पनि भगवानका 10वटा नाम नै रहेका छन्। यो 62औं श्लोकमा पनि सुव्रतः, यसको पदार्थ गर्दाखेरि चाहिँ सुव्रतः प्रणाम सहितका श्रेष्ठ व्रतवाला भगवानका सुव्रतः व्रतहरूका पनि व्रत, सम्पूर्ण कर्मका चाहिँ सहितका श्रेष्ठ व्रतवाला भगवान भएका हुनाले उहाँको नाम सुव्रत भनेर रह्यो। अब सुमुख, सुन्दर तथा प्रसन्न मुख भएका, सुमुख, मुखमा सु लाएपछि सुमुख भयो, सुन्दर तथा प्रसन्न मुख भएका भगवान भएका हुनाले उहाँलाई सुमुख भनेर भनियो। त्यसपछि अब सूक्ष्म, यो पनि हामीले सुनेकै नाम भइहाल्यो। भगवान सूक्ष्माति सूक्ष्म, अणुका पनि अणु हो। जुन यहाँ कसरी पनि विन्यास गरिएको छ भन्दाखेरि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन यस्ता परम तत्त्वलाई पनि चलाउनेवाला, त्योभन्दा पनि अझ सूक्ष्म भएका हुनाले उहाँलाई अणुका पनि अणु, सूक्ष्म स्वरूप भगवानको नाम भनेर चाहिँ भनिएको छ, सूक्ष्माति सूक्ष्म। अब सुघोष, सुन्दर र गम्भीर वाणी बोल्ने भएका, भगवानको जस्तो चाहिँ वाणी मिठो कसको होला? यहाँ सामान्य कोही भगवानका परम भक्त, परम ज्ञानी, परम सन्त महापुरुषका वाणी त कति सुन्दर, कति मिठा, कस्तो आह्लादित दिने खालका हुन्छन् भने भगवानको वाणी त कस्तो होला? त्यस कारणले गर्दाखेरि भगवानका वाणी संसारमा विश्व ब्रह्माण्डमा त्यति मिठो सुन्दर र त्यति गम्भीर वाणी कसैको हुने सम्भावनै छैन। त्यस्तो पराकाष्ठाको भएका हुनाले उहाँलाई सुघोष सुघोष भनेर नाम भनियो। अब सुखद, यो पनि प्रचलित नाम छ, सुखद, आफ्ना भक्तहरूलाई सब प्रकारले सुख प्रदान गर्नेवाला, सुख दिनेवाला, सुख द भने दिनु, सुख दिनेवाला भगवान भएका हुनाले उहाँको नाम सुखद भनेर रह्यो हो। अब सुहृत, प्राणीहरूलाई अकारण अहेतु करुणा दया गर्ने भएका परम मित्र भगवान सुहृत। कस्तो आश्चर्य छ नि त, जसले भगवानको स्तवन गर्ने त ल सुख पाए ल ठिक छ, तर भगवानको द्रोह गर्नेलाई पनि भगवानले उति नै प्रेम गर्नुभएको छ। गीतामा पनि भगवान हुनुहुन्छ, प्रिया प्रिय कुनै छैनन् समान सबमा म छु, तर भक्तहरू मेरा ममा छन् तिनमा म छु। यस ब्रह्माण्डमा मेरो विरोध गरून् अथवा मलाई समर्थन गरून्, मेरो पूजा गरून् अथवा मेरो निन्दा गरून्, मलाई फरक छैन, सब मेरा लागि बराबर प्रिय छन्। तर मेरा भक्तहरूलाई मैले जपन गर्छु भने भक्तले चाहिँ मलाई जपन गर्छन्, यति मात्रै फरक। त्यस कारणले सुहृत अकारणै करुण, दुष्टहरूप्रति पनि उति नै करुण। आखिर सूर्यको किरण हाम्रो खेतबारीमा जुन बाली बिरुवा लगाइन्छ त्यो दुष्टका घरमा त्यति नै उत्पादन हुन्छ, भक्तका घरमा पनि त्यति नै उत्पादन हुन्छ। असिना पऱ्यो भने सबैलाई बराबरै पर्छ, यो मेरो भक्तलाई कम्ती भन्ने कुरा हुँदैन। त्यसमा भगवान्को प्रेम सबैमा बराबर, अहेतुक उहाँको दया भएका हुनाले उहाँको नाम सुहृद भनेर रह्यो। अब मनोहर, आफ्नो रूप लावण्य र मधुर भाषण आदिले सबैको मन हर्नेवाला। भगवान कृष्णले जब महाभारतको युद्धमा पनि ठाउँ ठाउँमा चाहिँ जुन वाणी बोल्नुहुन्छ, शत्रुहरूले पनि उहाँको वाणीको चाहिँ समर्थन गर्दछन्। त्यस्तो अनौठाको रूपको चाहिँ उहाँको वाणी, मधुर भाषण, यसले गर्दाखेरि बोल्ने भएका हुनाले भगवान्लाई मनोहर, अति मनोहर भनेर भनिन्छ। त्यसपछि जित क्रोध, अब यो पनि प्रचलित नामै भयो जित क्रोध। यसमा दुईटा शब्द, जित क्रोध, क्रोधलाई जित्ने तथा आफ्ना साथ अत्यन्त अनुचित व्यवहार गर्ने उप पनि क्रोध कहिल्यै पनि नगर्ने भएका हुनाले भगवानको नाम जित क्रोध। शत्रुलाई पनि प्रेम गर्ने, कस्तो भगवानको, आफ्नो शत्रुको भाइ विभीषणलाई राज्य सुम्पिने, आफ्नो प्रेम दिने, वरदान दिने, त्यस्ता भगवान। त्यस्ता उदाहरण त लाखौँ लाख हाम्रो ग्रन्थहरूमा पाइन्छन्। भगवान्ले आफ्ना आफूप्रति अनुचित व्यवहार गर्ने उप पनि अति प्रेम गर्ने भएको हुनाले उहाँको नाम जित क्रोध नाम रह्यो। अब वीरबाहु, यसमा दुईटा शब्द छन्। वीरबाहु, अत्यन्त पराक्रमशाली भुजाहरूले युक्त भएका, अत्यन्त पराक्रमी भुजाहरूले युक्त भएका हुनाले भगवानको नाम वीरबाहु। पराक्रम भनेको वीर भयो, बाहु भनेको भुजा है, हात। त्यस्ता भगवान भएका हुनाले उहाँको नाम वीरबाहु भयो। अब विदारण, विदारण भनेको अधर्मीहरूको नष्ट गर्ने भएका दुष्ट जति पनि भगवान छन्, जसले भक्त उप भगवान उप गर्दाखेरि उहाँ केही त्यति नराम्रो लाग्दैन, तर आफ्ना भक्त उप कसैको चाहिँ कुदृष्टि हुन्छ भनेदेखि त्यसका उप अथवा अधर्मीहरूका उप उहाँ जाई लाग्नुहुन्छ। त्यसै कारणले गर्दा त पटक पटक विभिन्न राक्षसहरूको संहार भइरहेका हुन्छन्। त्यस कारणले उहाँको नाम विदारण भनेर रह्यो। यसरी भगवानका नाम यसमा रहन गए। अब हाम्रो 63औं श्लोकमा चाहिँ जाउँ। स्वापन स्ववसो व्यापी नैकात्मा नैक कर्मकृत वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः। स्वापन स्ववसो व्यापी नैकात्मा नैक कर्मकृत वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः। यसमा पनि भगवानका नाम हेरौँ। अब स्वापन, स्वापन स्ववसः व्यापी नैकात्मा न एक आत्मा नैकात्मा, नैकात्मा नैक कर्मकृत वत्सरः वत्सलः वत्सी रत्नगर्भ धनेश्वर। यस श्लोकमा पनि भगवानका 10वटा नाम नै रहेका छन्। यी 10वटा नामका चाहिँ अर्थ सामान्य रूपमा स्वापन, स्वापन भनेको प्रलयकालमा सम्पूर्ण प्राणीहरूलाई अज्ञान निद्रामा शयन गराउने भएका। कस्तो मिठो नाम छ यो। प्रलयकालमा सम्पूर्ण प्राणीहरूलाई अज्ञान निद्रामा, मोह निद्रामा शयन गराउनेवाला। जसरी हामी पनि जुन निद्राकालमा शयन गरेका हुन्छौँ, त्यस बेलामा हाम्रो कुनै यो संसारको जुन ज्ञान हुन रहँदैन, त्यस बेलामा छुट्टै संसार हुन्छ। त्यस्तो अज्ञान निद्रामा शयन गराउनेवाला भएका हुनाले उहाँको नाम स्वापन, स्वापन भनेको। अब स्ववशः, स्ववश भनेको त आफ्नै मात्रै बसमा रहनुभएको, कसैका बसमा उहाँ हुनुहुन्न, स्वतन्त्र, परम स्वतन्त्र भएका हुनाले उहाँलाई स्ववशः भनेर भनेको। अब व्यापी, आकाश जस्तै सर्वव्यापी। आकाश कहाँनिर छैन होला भन्दाखेरि आकाश नभएको कहीँ ठाउँै छैन। जहाँबाट हेर्दा पनि ढक्कनीले छोपेको जस्तो ठ्याक्कै देखिन्छ, तर त्यो छोपेको ठाउँको फेरि किनारामा जाँदाखेरि त्यहाँ पनि फेरि त्यस्तै फेरि छोपेको देखिन्छ, कहीँ पनि आकाश खाली छैन। त्यस्तै कारणले जसरी आकाश सर्वव्यापक छ, त्यस्तै प्रकारले भगवान पनि अनन्त कोटि ब्रह्माण्डमा व्यापक रूपले कण कणमा रहनुभएका हुनाले उहाँलाई सर्वव्यापी व्यापी भनेर भनियो। अब नैकात्मा, यसमा तिनवटा शब्द छन्। न एकः आत्मा नैकात्मा भनेको प्रत्येकै युगमा लोक उद्धारका लागि अनेक रूप धारणा गर्नेवाला। न एकः आत्मा नैकात्मा, यो पनि प्रष्ट हुन्छ। न एक आत्मा, एक रूपले मात्रै होइन, प्रत्येक युगमा लोक उद्धारका लागि अनेक रूप धारण गरेर कति कति। अब अहिले हाम्रो भागवतमा हेर्दाखेरि प्रमुख 10वटा अवतार भनियो, त्यसमा पनि अझ अध्ययन गर्दै जाँदा 24 अवतार भनिएको छ। अब त्यस्ता अवतार त अनन्त कति छन् कति छन्, कसरी गनिसाध्य भनिसाध्यै छ। त्यस्ता चाहिँ उहाँका अवतार छन् अनन्त युगमा। त्यस कारणले उहाँको नैकात्मा एक रूपका चाहिँ भगवान् हुन्न, त्यसै कारणले उहाँको नाम नैकात्मा भनेर रह्यो। अब नैक कर्मकृत, यो पनि प्रष्टै छ। न एक कर्मकृत, न एक कर्मकृत। जब प्रत्येक युगमा लोक उद्धारका लागि अनेक रूप धारण गर्ने भगवानका कर्म एउटै हुनुको त आएन, उहाँका कर्म पनि अनेक छन्। जगतको उत्पत्ति स्थिति प्रलयहरू तथा भिन्न भिन्न अवतारमा मनोहर लीलारूप अनेक कर्म गर्ने भएका भगवान। अब 24वटा अवतारमा त आउँदाखेरि हरेक अवतारमा एक एक काम सम्पादन गर्नुभएको छ भनेदेखि त अब अनन्तमा कति कति। त्यसै गर्दाखेरि उहाँको नाम न एक कर्मकृत, एक मात्रै कर्म गर्नेवाला पनि उहाँ होइन, अनेक कर्म गर्नेवाला भएका हुनाले उहाँलाई न एक कर्मकृत भनेर भनियो। अब वत्सरः, सम्पूर्णका निवासस्थान, अनन्त कोटि ब्रह्माण्ड कहाँ गएर विलय हुन्छ अन्तिममा? भगवानमा गएर विलय हुने भएको हुनाले सम्पूर्णका निवासस्थान भगवानै हुनुभयो। त्यस कारणले उहाँको नाम वत्सर, वत्सर भनेको भगवानको निवास, सम्पूर्णका निवासस्थान। अब फेरि वत्सल, यहाँ वत्सर र वत्सल छ, हजुर पहिला र छ पछाडि फेरि ल छ। वत्सल, वत्सल भनेको त भक्त वत्सल भगवान हुन्छ नि, भक्तहरूका परम स्नेही, परम प्यारा, परम मित्र भएका हुनाले भगवानलाई भक्त वत्सल, वत्सल पनि भनेर भगवानको नाम हो। अब वत्सी, वृन्दावनमा गाईका बाछाहरू पालन गर्ने भएका भगवान भएका हुनाले उहाँलाई वत्सी भनेर पनि भनियो। वत्स भनेको बाछो पनि हो, गाईको बाछो। गाईका बाछा बाछीलाई अत्यन्त प्रेम गर्ने भएका हुनाले भगवानको नाम वत्सी भनेर रह्यो। त्यस्तै गरी अब रत्नगर्भ, यसमा पनि रत्न र गर्भ यिनी प्रष्टै बुझिन्छ। रत्नगर्भ, रत्नलाई आफ्ना गर्भमा धारण गर्ने समुद्र रूप भएका, समुद्र रूपले सम्पूर्ण चाहिँ रत्नहरूलाई धारण गर्ने भगवान भएका हुनाले उहाँलाई रत्नगर्भ भनेर भनियो। अब धनेश्वर, धन प्लस ईश्वर, सम्पूर्ण प्रकारका धनहरूका स्वामी भएका हुनाले भगवानलाई चाहिँ धनेश्वर भनेर सम्बोधन गरियो। यसरी भगवानका 10 नाम यसमा 63 श्लोकमा पुरा हुन्छ। अब त्यसै गरी अब हामी 64 श्लोकमा प्रवेश गरौँ। धर्मगुप धर्मकृद्वर्मी सदसत्क्षरम अक्षरम अविज्ञात सहस्रांशु विधाता कृतलक्षणः। यो मूल पाठ हो। धर्मगुप धर्मकृद्वर्मी सदसत्क्षरम अक्षरम अविज्ञात सहस्रांशु विधाता कृतलक्षणः। यो हाम्रो मूल पाठ भयो। अब यो 64को अब हामीले चाहिँ यसलाई पदच्छेद गर्दाखेरि यसमा चाहिँ एक दुई ठाउँमा त्यो पदच्छेद गर्ने बित्तिकै अर्थ लाग्ने शब्दहरू छन्। सर पढ्दाखेरि नबुझी जस्तो भए पनि यो बुझिन्छ। जस्तै सुरुमा धर्मगुप, त्यहाँ मूल श्लोकमा आधा ब छ, त्यो ठाउँमा त्यो सन्धि गर्दाखेरि ब आएको हो, धर्मगुप हुन्छ। धर्मगुप। अब धर्मकृत यहाँ पढ्न पनि बहुत सजिलो हुन्छ। यसरी छुट्याएर अब पढियो भनेदेखि यो कहिले पनि यो श्लोक भुल्दा पनि भुल्दैन। धर्मगुप धर्मकृत धर्मी सत असत क्षरम अक्षरम हो। यहाँ चाहिँ हाम्रो सन्धि गर्दाखेरि बहुत राम्रोसँग चाहिँ अब अर्थ खुल्दछ। यहाँ सदसत्क्षरम अक्षरम भन्दाखेरि पहिले पहिले जिब्रो लटपट्ने स्थिति देखिन्छ, तर अब यसलाई एकचोटि यसलाई पदविन्यास गरेपछि अब यो कहिल्यै पनि फेरि त्यो जिब्रो लटपटिँदैन। सत त्यो द स द भएको ठाउँमा सत, त्यो सतलाई सन्धि गर्दाखेरि सद भयो, सत अब अनि असत। अब त्यो दमा चाहिँ त राखिदिएपछि त्यहाँ अकार बाँकी रह्यो, त्यो अब त्यो उच्चारण गर्दाखेरि असत भयो। अब सत असत क्षरम अक्षरम, यसरी चारवटा शब्द यसैभित्र रहेका छन्। अब अक्षरम अविज्ञाता सहस्रांशु विधाता कृतलक्षण। अब यसरी भगवानका नाम रहे। यसको अब हामीले अर्थ लगाउँदाखेरि धर्मगुप, धर्मगुप भनेका धर्मको रक्षा गर्ने भएका हुनाले अब यो त स्वतःकै कुरा हो, भगवानले त धर्मको रक्षा गर्नुभएको छ संसारमा। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु त्यसै वक्तमा पार्थ अवतार मधर्दछु, भगवानको वाणी। त्यस कारण धर्मको रक्षा गर्ने भगवानकै अभिभार भएको हुनाले उहाँलाई धर्मगुप्त भनेर नाम भनियो। अब धर्मकृत, धर्मको रक्षा गर्ने भएका हुनाले धर्मगुप्त। अब धर्मकृत गर्नेवाला, धर्मको स्थापना गर्नका लागि स्वयं धर्मको आचरण गर्ने भएका हुनाले भगवानको नाम धर्मकृत भनेर रह्यो। र जसरी उहाँले श्री गीतामा चाहिँ म हरेक युगमा यसरी अवतार लिएर आउँछु, धर्मको ग्लानि भयो भनेदेखि भनेर भन्नुभएको छ, त्यसै गरी उहाँ पटक पटक अवतार लिएर आएर धर्मको स्थापना गर्नुभएको पनि छ भने जे बोल्नुभएको छ त्यही गर्नुभएको छ। त्यसै कारणले उहाँको नाम धर्मकृत भनेर पनि रह्यो। अब धर्मी, सम्पूर्ण धर्मका आधार विशेषण गर्दाखेरि धर्मी हुन्छ। धर्मको विशेषण धर्मी। सम्पूर्ण धर्मका आधार केवल भगवान भएका हुनाले उहाँलाई धर्मी भनेर भनियो। अब सत, त्यहाँ मूल पाठमा सद असत क्षरम अक्षरम भन्ने छ। सत असत क्षरम अक्षरम। सत भनेको सत्य स्वरूप, कहिल्यै ननासिने सत सत्य स्वरूप। असत ठुलो जाग्रत स्वरूप, नाशवान दृश्य पदार्थ, जो दृश्य छ त्यो त नाश हुन्छ, त्यो पनि भगवान्कै रूप हो। त्यसले गर्दाखेरि त्यो पनि असत। असत भगवानको त्यो ठुलो जगत स्वरूप भगवान भएका हुनाले उहाँलाई असत पनि भनिन्छ। सत पनि भगवान्कै नाम हो र असत पनि भगवान्कै नाम हो। सत्य स्वरूप पनि भगवान नै हुन्छ र स्थूल जगत स्वरूप पनि भगवान नै भएका हुनाले नाशमा त्यो नासिने संसार जुन देखिएको छ त्यो पनि भगवान्कै रूप भएको हुनाले उहाँलाई असत पनि भनिन्छ। अब क्षरम सर्वभूतमय, सम्पूर्ण प्राणीमय जो नाशवान छ त्यो पनि उहाँकै स्वरूप भएको हुनाले क्षरम भनेको पनि भगवान्कै स्वरूप हो। गीताको 13 अध्यायमा पनि क्षर अक्षर त्यहाँ बयान गरिएको छ। त्यो क्षरम पनि भगवान्कै रूप भएको हुनाले क्षरम हो। अब अक्षरम भनेको अविनाशी, कहिले नाश नहुने पनि भगवान भएका हुनाले उहाँको अक्षरम पनि भगवान्कै नाम भयो। अब अभिज्ञाता, अभिज्ञाता क्षेत्रज्ञ जीवात्मालाई विज्ञाता कहिन्छ। यो श्रीमद् भगवद् गीताको 13 अध्यायको ठ्याक्कै त्यसमा अर्थ मिल्छ। यसमा अभिज्ञाता क्षेत्रज्ञ जीवात्मालाई विज्ञाता कहिन्छ र जीवात्माभन्दा विलक्षण भगवान विष्णु स्वरूप भएका हुनाले उहाँलाई अभिज्ञाता पनि भनेर उहाँको नाम रह्यो। क्षेत्रज्ञ जीवात्मालाई पनि जान्नेवाला, जीवात्माभन्दा पनि विलक्षण भगवानको स्वरूप भएका हुनाले उहाँलाई अभिज्ञाता, उहाँको नाम पनि अभिज्ञाता भयो। अब सहस्रांशु, हजारौँ, सहस्र भनेको हजारौँ, अनन्त। अब अंशु भनेको किरण, हजारौँ किरण भएका सूर्य स्वरूप भगवान भएका हुनाले उहाँलाई सहस्रांशु भनेर भनिन्छ। अब विधाता, सबैको असल प्रकारले धारण गर्ने भएका विधाता, हे विधाता भनिन्छ नि हामीले, हे विधाता, भगवानले सम्पूर्णलाई असल प्रकारले आफैमा धारण गर्नुभएको छ। भगवानको धारणा बाहेक यहाँ कुनै पनि वस्तु पदार्थ यो ब्रह्माण्डमा अडिएको रहेको छैन। त्यसले गर्दाखेरि भगवानको नाम विधाता भनेर रह्यो। अब कृतलक्षण, यसमा कृत लक्षण दुई शब्द छन्। श्रीवत्स आदि चिन्हहरूको धारण गर्ने भएका, कृत भनेको धारण गर्ने, लक्षणको चिन्ह के हो त भगवानको? श्रीवत्स। श्रीवत्स चिन्ह धारण गर्ने भएका हुनाले भगवानलाई कृतलक्षण, कृतलक्षण भनेर चाहिँ भनेर भगवानको नाम कहिन्छ। यसरी 64 श्लोकबाट भगवानका नाम वर्णन गरिए। अब 65मा जाउँ। गवस्ति नेमि सत्त्वस्थ सिंहो भूत महेश्वरः आदिदेवो महादेवो देवेशो देवभृत् गुरुः। गवस्ति नेमि सत्त्वस्थ सिंहो भूत महेश्वरः आदिदेवो महादेवो देवेशो देवभृत् गुरुः। 65। गवस्ति नेमि, गवस्ति नेमि अश्व सत्त्वस्थ सिंह भूतमहेश्वरः आदिदेव महादेव देवेशः देवभृत गुरु। यसमा चाहिँ भगवानका 8वटा नाम रहेका छन् यस श्लोकमा 65मा। गवस्ती नेमि, गवस्ती नेमीको अर्थ गवस्ती चक्रस्य मध्ये सूर्यात्मना किरणहरू, यो भनेको चाहिँ गभस्ति नेमीको आभा, किरणहरूका चक्रका बिचमा सूर्य रूपले जुन रहनुभएको छ भगवान, त्यसले गर्दाखेरि उहाँलाई गभस्ति नेमी। भगवानको एउटा किरणको आभा हुन्छ, त्यो आभाको बिचमा जुन केन्द्र स्वरूप बिन्दु स्वरूपमा भगवानको स्थिति रहेको हुन्छ। यो मलाई भन्दा पनि अझ बढी त यस विषयमा हाम्रो गुरु उज्जवल अधिकारीज्यूलाई नै बढी थाहा हुन्छ। गभस्ति नेमी भनेको त्यो यो ध्यानावस्थामा जुन क्रियायोग चरणमा त्यो जुन किरणहरूको आभा उत्पत्ति हुन्छ, त्यो आभाको उत्पत्तिको केन्द्रमा जुन बिन्दु स्थिति रहेको हुन्छ त्यसको नाम हुन्छ गर्भ, त्यसलाई गभस्ति नेमी भनेर भन्छ। त्यो भगवानको नाम। त्यसै कारण त्यसरी बिन्दु स्वरूपमा, त्यसरी चाहिँ आभाको बिचमा बिन्दु स्वरूपमा रहने भएका हुनाले उहाँलाई गभस्ति नेमी भनेर भनियो। त्यसै गरी सत्वस्थ अन्तर्यामी रूपले समस्त प्राणीका अन्तःकरणमा स्थित रहनेवाला भएका हुनाले भगवानलाई सत्वस्थ भनेर भनिन्छ। सम्पूर्ण प्राणीका हृदयमा चर अचर, ज्ञानी अज्ञानी, आस्तिक नास्तिक सम्पूर्णका हृदयमा अन्तःकरणमा स्थित रहेर जुन भगवान बस्नुभएको छ, त्यसै कारणले गर्दाखेरि उहाँलाई सत्वस्थ भनेर भनिन्छ। अब सिंह, भक्त प्रहलादका निम्ति नृसिंह रूप धारण गरी आउनुभएका हुनाले उहाँलाई सिंह पनि भनेर भनियो, उहाँको नाम सिंह पनि हो। अब भूत महेश्वर, सम्पूर्ण प्राणीहरूका महान ईश्वर भूत महेश्वर। यहाँ भूत महेश्वर दुईटा शब्द छन्। भूत भनेको सम्पूर्ण चराचर जगतका प्राणीहरू, तिनका पनि महाईश्वर, सम्पूर्ण प्राणीहरूका महान ईश्वर भएका हुनाले उहाँलाई भूत महेश्वर भनेर भगवानको नाम भनियो। त्यसै गरी अब आदिदेव, यसमा पनि दुईटा शब्द छन्। आदिदेव, आदि भनेको प्रारम्भकालको, सबका आदि कारण तथा दिव्य स्वरूप भएका। भगवान्भन्दा पनि अगाडि को छ त? भगवान अगाडि त कोही छँदै छैन, केही छँदै छैन। त्यस कारणले सबैभन्दा पहिलो शक्ति स्वरूप, सबैभन्दा पहिलो सबका आदि कारण, संसार ब्रह्माण्ड रचना गर्दाखेरिका पनि नियन्ता नियामक दिव्य स्वरूप भगवान भएका हुनाले उहाँलाई आदिदेव भनेर भनियो। त्यसपछि महादेव, ज्ञानयोग, क्रियायोग आदि गरेका छन् जुन छन् ऐश्वर्य आदि महिमाले युक्त भएका भगवान भएका हुनाले उहाँको नाम महादेव भनेर भनियो। सम्पूर्ण योगका पनि योग, सम्पूर्ण ऐश्वर्यका पनि ऐश्वर्य, सम्पूर्ण महिमाले युक्त भएका उहाँले भगवानको नाम महादेव भनेर भनियो। अब फेरि देवेश, यसमा पनि दुईटा शब्द, देव प्लस ईश, देवताका पनि देवता, देवेश, समस्त देवताहरूका स्वामी भएका हुनाले उहाँलाई देवेश भनेर भनियो। अब देवभृत गुरु, देवताको विशेष रूपले भरण पोषण गर्ने र देवताका परम गुरु को हो त भन्दाखेरि देवताका पनि परम गुरु, देवतालाई पनि पालन पोषण गर्ने भगवान भएका हुनाले देवभृत गुरु भनेर उहाँको नाम रह्यो। यसरी भगवानका चाहिँ 65औं श्लोकमा हाम्रा जम्मा 493 नाम भगवानका यसमा हाम्रा पुरा भए। 65औं श्लोकमा ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ परमात्मने नमः। जय।